हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँले हाम्रो प्रसारण मिस्टेरियस नेपालको युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,27,000 नाग्यो, 1014 जना थपिए। कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु। मुगलिन पोखरा सडकको मध्यखण्ड विस्तारको ठेक्का चिनिया कम्पनीले पाउँदै। लोक सेवा आयोगको सर्भर ह्याक गरेको आरोपमा 3 जना पक्राउ। सुत्केरीको मृत्युपछि देवदह मेडिकल कलेजमा तनाव, आफन्तले गरे प्रदर्शन। र बलात्कार आरोपी सिद्ध बाबालाई जिल्ला अदालतले दियो सफाई। अब समाचार विस्तारमा। नेपालमा कोरोनाको संक्रमणबाट निको हुनेको संख्या 2,27,000 नाघेको छ। आज थप 1628 जना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको कुल संख्या 2,27,433 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 1014 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमितको कुल संख्या 2,41,995 पुगेको छ। हाल देशभर 12,948 जना सक्रिय संक्रमित छन् भने 527 जना क्वारेन्टिनमा छन्। कोरोना संक्रमणबाट नेपालमा आज थप 20 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुगलिन पोखरा सडकखण्ड विस्तारको आयोजना अन्तर्गतको मध्यखण्डको ठेक्का चिनिया कम्पनीले पाउने भएको छ। आँपु खैरेनीदेखि दमौलीसम्मको करिब 41 किलोमिटर सडक विस्तारको जिम्मा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले पाउने भएको हो। ठेक्का सम्झौताका लागि सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबीले ठेक्का स्वीकृति गर्ने आशयको सूचना प्रकाशित गरिसकेको छ। अन्तिम चरण प्रतिस्पर्धामा रहेका 10 कम्पनी मध्येबाट कम रकम कबोल गरेको आधारमा यो कम्पनी छनौटमा परेको उप आयोजना निर्देशक राकेश महर्जनले जानकारी दिए। दमौली पोखरा खण्डको ठेक्का सम्झौता गर्न छनौट भएको एडिबी विवरण एसियाली विकास बैङ्क एडिबीमा पठाए पनि अझै नो अब्जेक्सन प्राप्त नभएको आयोजनाले जनाएको छ। मुगलिन आबु खैरेनी खण्डको भने अहिले पनि विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउनेको काम चलिरहेको छ। यो आयोजना अन्तर्गत मुगलिनबाट पोखरासम्म पुग्न 4 लेनको सडक बन्नेछ। एसियाली विकास बैङ्कले यो सडक खण्ड विस्तारका लागि करिब 22 अर्ब ऋण दिएको छ। करिब 80 किलोमिटरको यो सडकलाई 3 प्याकेजमा विभाजन गरेर ठेक्का लगाउने तयारी छ। यो टेन्डरबाट छानिने कम्पनीले सडक सीमाभित्रको संरचना हटाउने, रुख कटान गर्ने, पोल सार्ने सहित सडक विस्तार गर्ने सम्मका काम जिम्मा पाउनेछन्। यो खण्ड विस्तार गर्दा करिब 6000 रुख काट्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले देखाएको छ। आँपु खैरेनीदेखि मुगलिनसम्मको करिब 8 किलोमिटरको खण्डमा भने डिटेल इन्जिनियरिङ रिपोर्ट तयार हुँदैछ। करिब 6 महिनामा यो काम सकिने अनुमान विभागको छ। यो सडक बन्ने क्षेत्रको भौगोलिक, वातावरणीय र पर्यावरणीय अवस्था अनुसार सडकको डिजाइन गरिएको छ। करिब 3 वर्ष अघि नै यो परियोजनाको विस्तृत डिजाइन भएको थियो। लोक सेवा आयोगको सर्भर ह्याक गरेर परीक्षार्थीलाई जथाभावी एसएमएस गर्ने घटनाका 3 आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। लोक सेवा आयोगको सर्भर ह्याक गरी 9000 जनाको टेलिफोन नम्बरमा जथाभावी एसएमएस गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले ललितपुरबाट 1 जना र पोखराबाट 2 जनालाई पक्राउ गरेको हो। प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका 9 सानो गाउँका 25 वर्षका विवेक महर्जन, कास्कीको पोखरा महानगरपालिका छोरीपाटनका 17 वर्षका युवक र घारीपाटनका 15 वर्षका युवकलाई पक्राउ गरेको हो। उनीहरूले सरकारी सूचना प्रवाहको आधिकारिक विद्युतीय माध्यममा अनाधिकृत पहुँच पुर्याई विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 बमोजिमको कसुर गरेको साइबर ब्युरोका प्रवक्ता एसएसपी नवीन अर्यालले जानकारी दिए। सुत्केरीको मृत्यु भएपछि मृतकका आफन्तले देवदह मेडिकल कलेज घेराउ गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 की 31 वर्षीय राधा थारूको अपरेसनमा लापरवाही भएको आरोपमा घटनाको छानबिन, दोषीलाई कारबाही र क्षतिपूर्ति माग गर्दै मृतकका आफन्तले प्रदर्शन गरेका हुन्। मक्सिर 17 गते अस्पताल भर्ना भएकी थारूको शल्यक्रिया गरेर 18 गते बिहान 5 बजे शिशु जन्मिएको थियो। बच्चा जन्माएको 4 घण्टासम्म स्वास्थ्य अवस्था राम्रो रहेको र कुराकानी पनि भएको, तर एक्कासी अपरेसन गरेको ठाउँबाट रक्तस्राव हुन थालेपछि केही दिन आइसियुमा राखेर बिहान 11 बजे दोस्रो शल्यक्रिया गरिएको थियो।
त्यसपछि पनि रक्तस्राव नरोकिएपछि पाठेघर निकाल्न राति 11 बजे अपरेसन गरिएको मृतककी दिदी फुलमती थारूले बताइन्। राधालाई सुत्केरी भएपछि 13 पिन्ट रगत चढाइएको उनले बताइन्। रक्त सञ्चार केन्द्रमा पटक पटक रगत लिन जाँदा यति धेरै रगत आवश्यक नपर्ने भनेर रक्त सञ्चारका कर्मचारीले आशंका गर्दै बिरामीलाई हेर्न भनेपछि हेर्न जाँदा जिब्रो बाहिर निकालेको अवस्थामा बहिनीलाई देखेको फुलमतीले बताइन्। आफूहरूले सुत्केरीको मृत्यु भएको देखेर स्वास्थ्यकर्मीसँग कुरा गर्दा जीवित रहेको दावी गर्दै मुख बाहिर आएको जिब्रोलाई निप्पलले मुखभित्र धकेलेको दावी उनको थियो। मेडिकल कलेजले अपरेसनका क्रममा लापरवाही गरेको कारण सुत्केरीको मृत्यु हुन पुगेको आफन्तको दावी छ। लापरवाही नभएको भए 3 दिनसम्म सुत्केरीलाई हेर्न किन दिएन, फुलमतीले भनिन्। सुत्केरीको मृत्यु भएपछि पनि उपचार भइरहेको छ भनेर हामीलाई ढाँटिएको हो। मेडिकल कलेजले उपचारमा गम्भीर लापरवाही गरेर 3 दिनसम्म सुत्केरीको अवस्थाको यथार्थ जानकारी नदिएको मृतकका श्रीमान हिरालाल थारूले बताए। घटनाको छानबिन, दोषीलाई कारबाही र उचित क्षतिपूर्ति दिनुपर्ने मृतकका आफन्तको माग गरेका छन्। मेडिकल कलेजले आइतबार दिउँसो मात्रै सुत्केरीको मृत्यु घोषणा गरेको थियो, तर त्यसअघि नै शनिबार मृतकका आफन्तसँगको छलफलमा 4 लाख रुपियाँ दिन र उपचार खर्च नलिन तयार भएको हिरालालले बताए। उपचार खर्च नलिने र 4 लाख रुपियाँ दिन्छौँ भन्ने कुराले उपचारमा लापरवाही भएको पुष्टि भएको थारूको दावी छ। सुत्केरीको उपचारमा डाक्टर सञ्जीव योन्जनको टोली सहभागी थियो। मेडिकल कलेजका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विक्रम ग्यावालीले उपचारमा लापरवाही नभएको दावी गरे। हामीले सुत्केरीलाई बचाउन हरसम्भव प्रयास गरेका हौँ, तर सकिएन, यसमा हामी दुखी छौँ, उनले भने। क्षतिपूर्तिबारे मेडिकल कलेजमा वार्ता भइरहेको छ। गेटमा प्रदर्शन रोक्न मेडिकल कलेज परिसरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। र बलात्कारको आरोप लागेका चतारा धाम आश्रमका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। सोमबार सुनसरी जिल्ला अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीलाई सफाई दिने फैसला गरेको हो। यसअघि गिरीलाई जिल्ला अदालत सुनसरी, उच्च अदालत विराटनगर र सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। तिनै तहका अदालतले कारागार चलानको आदेश दिएपछि गिरी त्यसविरुद्ध फैसला माग्दै जिल्ला अदालत सुनसरीमा निवेदन दिन पुगेका थिए। आफ्नै अनुयायीलाई बलात्कार गरेको कसुरमा सिद्ध बाबा विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा परेपछि जिल्ला अदालतले उनलाई कारागार चलान गर्ने आदेश दिएको थियो, तर उनी थुनामा नबसिकनै बाहिर बसेपछि उच्च अदालतमा जान भनी हिँडेका गिरी जोगबनी नाकाबाट भारत फरार भएका थिए। उनलाई केही महिनापछि प्रहरीले पक्राउ गरी कारागार पठाएको थियो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,27,000 नाग्यो, 1014 जना थपिए। कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु। मुगलिन पोखरा सडकको मध्यखण्ड विस्तारको ठेक्का चिनिया कम्पनीले पाउँदै। लोक सेवा आयोगको सर्भर ह्याक गरेको आरोपमा 3 जना पक्राउ। सुत्केरीको मृत्युपछि देवदह मेडिकल कलेजमा तनाव, आफन्तले गरे प्रदर्शन। र बलात्कार आरोपी सिद्ध बाबालाई जिल्ला अदालतले दियो सफाई। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।